नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाइमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँका लागि भाग्योदयकारक साबित हुनेछ। यसको प्रयोगले तपाईँको भाग्यले तपाईँलाई महिना दिनभित्र नै तपाईँको भाग्यले तपाईँलाई सपोर्ट गर्ने योग तथा स्थितिको निर्माण गर्ने हुन्छ। यो पूर्ण रूपेण यो तन्त्रविधिमा आधारित छ, सजिलो छ, सरल छ, तर तपाईँले चिज चाहिँ जुटाउनुपर्छ। जुन कहाँ पाइन्छ, कसरी जुटाउने, त्यो चिजको बारेमा म तपाईँलाई जानकारी दिन्छु। तपाईँले यसलाई प्रयोग गरेर हेर्न सक्नुहुन्छ र महिना दिनभित्र तपाईँको भाग्यले तपाईँलाई सपोर्ट गर्ने योग तथा स्थितिको निर्माण हुन्छ। तपाईँ हामीमध्ये कतिपयलाई भाग्यमा विश्वास नलाग्न पनि सक्छ। तपाईँ हामीमध्ये कतिपय चाहिँ भाग्यमा अवश्य विश्वास गर्छौँ, तर म आफ्नो पक्षमा कुरा गर्दाखेरि म चाहिँ भाग्यमा पनि विश्वास गर्छु र कर्ममा पनि विश्वास गर्छु। कर्ममा यो अर्थमा विश्वास गर्छु, कर्म गर्दै जाँदाखेरि मात्रै तपाईँ हामीलाई भाग्यले सपोर्ट गर्छ। म भाग्यमा यो अर्थमा सपोर्ट गर्छु, म भाग्यको पक्षमा यो अर्थमा म सपोर्ट गर्छु, यदि मेरो भाग्यमा छ भने मैले डोकोमा पनि दुध दुहुन सक्छु। यो अर्थमा सक्छु कि त्यति बेला मेरो बुद्धि जुन हुन्छ नि, मेरो दिमागमा चाहिँ बुद्धि आउँछ, डोकोमा दुध दुहुँदा प्लास्टिक राखेर दुह्यो भने अडिन्छ भन्ने बुद्धि आउँछ। यसको अर्थ यदि तपाईँको भाग्यमा छ यदि भने तपाईँलाई जस्तोसुकै परिस्थितिमा पनि तपाईँको अक्कलले काम गर्छ, तपाईँको बुद्धिले काम गर्छ र तपाईँले सफलता पाउनुहुन्छ। यदि तपाईँको भाग्यमा छैन यदि भने तपाईँले कर्म त गर्नुहुन्छ, तर कर्म गरे अनुसार तपाईँलाई सफलता मिल्दैन। हामीले धेरै व्यक्तिहरूले आफ्नो जीवनकालमा बहुत अधिक सङ्घर्ष गरेको देखेका छौँ, धेरै दुःख र कष्ट झेलेर अत्यन्तै मेहनतका साथ कार्य गरेको देखेका छौँ, तर पनि न त उनीहरूको जीवनस्तर उकासिएको छ, न त उनीहरूको जीवनकालमा कोही कुनै अत्यन्तै सुधार भएको पाइएको छ। किनकि उनीहरूको चाहिँ भाग्य जुन छ नि, भाग्यले उनीहरूलाई साथ र सपोर्ट नदिएको पाइन्छ। यदि तपाईँले पनि आफ्नो जीवनकालमा विभिन्न किसिमको काम, पेसा, व्यवसाय, धन्दा आदि गर्न चाहनुहुन्छ, तर तपाईँलाई आफ्नो जीवनकालमा चाहिँ कोही कुनै काम, पेसा, व्यवसाय, धन्दा आदिमा तपाईँलाई आफ्नो भाग्यले सपोर्ट गरिराखेको छैन यदि भने तपाईँले चाहिँ यो विधिको प्रयोग गर्न गराउन सक्नुहुन्छ। यसका लागि तपाईँलाई तीन चिज जरुरी पर्छ। एउटा भोजपत्रको जरुरी पर्छ, एउटा गोरोचनको जरुरी पर्छ, अर्को कुमकुमको जरुरी पर्छ। भोजपत्र पूजा सामग्री पसलबाट प्राप्त गर्न सक्नुहुन्छ। कुमकुम र गोरोचन पनि तपाईँले पूजा सामग्रीको पसलबाट प्राप्त गर्न सक्नुहुन्छ। अब यो तीन चिज त तपाईँले प्राप्त गर्नुभयो। त्यस पछाडि तपाईँलाई एउटा सानो सिसी चाहिन्छ अनि त्यो सिसीभरि तपाईँले मह अर्थात् हनी भर्नुपर्ने हुन्छ। अब तपाईँले सबै चिज तयार गर्नुभयो। सबै चिज जुटाइसके पछाडि अब तपाईँले के गर्ने त? अब त्यस पछाडि चाहिँ तपाईँले कुमकुम र गोरोचनलाई चाहिँ एकसाथ पिस्नुहोस्। त्यो पिसेर थोरै पानी राखेर पिस्नुहोस् र त्यो पिसेर त्यसको मसी तयार गर्नुहोस्। अनि तपाईँले चाहिँ अनारको चाहिँ काठ भाँचेर अनारको चाहिँ काठबाट चाहिँ तिखारेर त्यसको चाहिँ एउटा कलम पनि बनाउनु पर्छ है। मैले त्यो चाहिँ अगाडि बताउन बिर्सिएछु। जुन गोरोचन र कुमकुम पिसेर तपाईँले जुन मसी बनाउनुहुन्छ नि, त्यो मसीको प्रयोग गरेर अनारको कलमद्वारा भोजपत्रमा तपाईँले त्यो व्यक्तिको नाम लेख्नुहोस् जुन व्यक्तिको महिना दिनभित्र भाग्योदय होस् भन्ने तपाईँ चाहनुहुन्छ। या त तपाईँले आफ्नो भाग्योदय गर्न गराउनका लागि पनि प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो बच्चा बच्चीका लागि, आफ्नो स्वास्नी छोराछोरीका लागि, जो कोहीका लागि पनि तपाईँले यो विधिको प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँले जसको भाग्योदयका लागि प्रयोग गर्नुहुन्छ नि, हो त्यो व्यक्तिको नाम लेख्नुहोस् त्यो भोजपत्रमा। र त्यस पछाडि तपाईँले जुन सिसी छ नि तपाईँसँग, जुन सिसीमा चाहिँ तपाईँले मह राख्नुभएको छ नि, हो त्यो मह राखेको सिसीमा चाहिँ त्यो भिजाइदिनुहोस्, डुबाइदिनुहोस्। त्यो जुन भोजपत्र जसमा तपाईँले नाम लेख्नुभएको छ त्यो चाहिँ त्यहाँ डुबाइदिनुहोस् र माथिबाट बिर्को लगाइदिनुहोस्। त्यो बिर्को लगाएर तपाईँले यस्तो सुरक्षित स्थानमा राखिदिनुहोस् कि त्यो स्थानबाट कसैले झिकेर पनि नफालोस्, कसैले नफुटाओस् र त्यो झुक्किएर खसेर नफुटोस्। तपाईँले चाहिँ त्यो जब त्यो लेखेर त्यो तयार गरेर राखिदिनुहुन्छ नि, त्यो राखिदिए पछाडि तपाईँको महिना दिनभित्र नै तपाईँको भाग्योदयको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँलाई आफ्नो जीवनकालमा भाग्यले पूर्ण रूपमा सपोर्ट गर्छ। र अब पछि तपाईँले फेरि कतिपयले यही पछि चाहिँ के गर्ने भनेर भन्नुहुन्छ होइन। एकचोटि तपाईँलाई त्यसले सपोर्ट गरिसके पछाडि पछि तपाईँले कुनै मन्दिरमा लैजानुहोस्, त्यसलाई मन्दिरमा लगेर राखिदिन सक्नुहुन्छ है। र तपाईँले चाहिँ सम्भव भएसम्म त्यो चिज पछि के गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले तपाईँलाई मन्दिरमा लगेर त्यसलाई विसर्जन गरिदिनुहोस् भन्न खोजेको है। नत्र तपाईँ सुरक्षित राख्न सक्नुहुन्छ भने आफ्नो घरमा त्यसलाई सुरक्षित तरिकाले राखिदिनुहोस्, ताकि तपाईँलाई तपाईँको भाग्यले पूर्ण रूपमा सपोर्ट गर्छ। र आजभन्दा अगाडि तपाईँले कुनै पनि काम गर्दा, कुनै पनि चाहिँ क्षेत्रमा कुनै पेसा व्यवसाय आदि गर्दा तपाईँले विभिन्न किसिमको तनाव झेल्नु भएको छ, तपाईँले असफलता हात पार्नु भएको छ भने यो विधिको प्रयोग गर्नुहोस्। यसले तपाईँलाई सफलता प्राप्त गर्न सहयोग गर्छ। तर मैले तपाईँलाई अगाडि पनि भने नि हैन, बिना प्रयास चाहिँ तपाईँलाई हुनेवाला त केही पनि छैन। तर पनि तपाईँले थोरै प्रयास गर्दा पनि तपाईँले यथोचित लाभ आर्जन गर्न सक्नुहुन्छ यदि यो विधिको प्रयोग गर्नुभएको खण्डमा। र यो विधिले तपाईँको भाग्योदय महिना दिनभित्र गर्न गराउन पूर्ण रूपमा सहयोग गर्छ। त्यसैले आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा 9844364651मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको व्यवसायबाट बिदा हुन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।